Unit. Create email ID अथवा जीमेल आइडी, बुझ्नुभयो? क्रिएट सिर्जना गर्ने, जीमेल आइडी सिर्जना गर्ने, सिर्जना भनेको बनाउने है त। त्यसका लागि टास्क बारमा जाने है। टास्क बारमा गएपछि क्लिक गर्ने, क्रोम यस्तो आउँछ। यस्तो पेजमा जानु त माथि हेर्नु त, लगइन गर्ने ठाउँ जी लेखेको ठाउँमा रेडी छ है।
ओके भइरहेछ।
अब जीमेल क्रिएट म फटाफट बनाउँछु किनभने मसँग मोबाइल नम्बर भएन है त। ल अब हामी स्टार्ट गर्दैछौँ जीमेल आइडी बनाउनका लागि है। जीमेल आइडी जीमेल माध्यमद्वारा है त। अब हामी स्टार्ट गर्दैछौँ जीमेल आइडी बनाउनका लागि। सबैभन्दा पहिला नेटको एक्सेस हुनु पर्यो, त्यसपछि हामीलाई एउटा कुनै पनि ब्राउजरबाट जान सक्छौँ है। यहाँ मसँग क्रोमको ब्राउजर छ, टास्क बारमा हेर्नु त, तलको टास्क बारमा देख्नु भएन, देख्नु भएन?
सर्जन ए सर्जन सर्जन मात्रै खेल्यो।
टास्क बारबाट माथि जाँदै गर्दा स्टार्ट हेर्नु है, www.gmail.com यसरी तपाईँले टाइप गर्नुहोस् है। टाइप गरिसकेपछि इन्टर दाब्नुहोस्। यस्तो फेस खुल्छ हेर्नुहोस् है, यस्तो फेस खुल्छ हेर्नुहोस् है, यस्तो फेस, यो फेस खुल्यो हेर्नुहोस् है, खुल्छ हेर्नुहोस् है। विशेष गरेर हेर्दा है, यो फेस खुल्यो हेर्नुहोस् है। अनि क्रिएट एकाउन्ट एन एकाउन्ट भन्ने ठाउँमा आइकनमा क्लिक गर्नुहोस्। यो आइकन हो है। आइकनमा क्लिक गरेपछि फर my personal भन्ने युज गर्ने, यो व्यक्तिगत रूपमा है, बिजनेस र व्यक्तिगत भन्ने हुन्छ एउटा, व्यापारिक र व्यक्तिगत। अनि यहाँ फर्स्ट नेम जस्तै डिबी बस्नेत, आफ्नो नामको फर्स्ट राख्दा हुन्छ अथवा फर्स्ट जे राख्नुहोस् त्यो पनि हुन्छ। अनि लास्ट नेम राख्नुहोस्, मेरो लास्ट नेम कास्ट भनेको बस्नेत भएको हुनाले BASNET Basnet राख्ने है, इक्जाम्पलको लागि, फर इक्जाम्पल है। अब यसरी देखायो हेर्नुहोस् त। अनि नेक्स्टमा जानुहोस् उता, नेक्स्टमा है, यसरी देखाउँछ। अब डेट अफ बर्थ हाल्नुपर्छ, आफ्नो डेट अफ बर्थ हाल्ने है। अनि तपाईँहरूको उमेर 18 वर्ष पुगेको छैन, त्यो 18 वर्ष पुग्ने हिसाबले डेट अफ बर्थ राख्नुपर्छ है। त्यही हिसाबले जस्तै मैले राखेँ August month day 01 year 19। त्यसपछि जेन्डर, जेन्डर मिन्स पुरुष हो या महिला हो, मेल अथवा फिमेल है, के हो, मेल हो कि फिमेल हो भनेर। म मेल भयो हुनाले एमएलई मेलमा राख्ने है क्लिक। अनि केटी मान्छेले फिमेलमा राख्ने,
सर फेरि घुमाऊ। घुमाऊ।
फिमेलमा राख्ने है।
अर्को नामबाट बनाउने।
अनि अब यस्तो हेर्नुहोस्, यस्तो आइकन देखाइसक्यो हेर्नुहोस्, तपाईँलाई अप्सन दियो कुन छान्ने भनेर, यो मध्ये कुनै छान्न पाउनुहुन्छ है। मैले यहाँ डिबी बस्नेत भन्ने छाने है त, डिबी बस्नेतमा क्लिक गरेँ हेर्नुहोस् है। नेक्स्ट, अब पासवर्ड राख्नु भन्यो, पासवर्ड राख्ने, पासवर्ड 8वटा अक्षर लेटर, त्यसमा के पनि हुनु पर्यो भन्दाखेरि नम्बर पनि हुनु पर्यो, लेटर पनि हुनु पर्यो। नम्बर भनेको 1 2 3, लेटर भनेको ABCD है त। अनि ह्यासट्यागहरू पनि हुनु पर्यो है, ट्याग है।
अहिले चल्दैन नि।
यसरी तपाईँहरूले क्लिक गर्नु पर्यो।
फेरि घुमाऊ।
कि ल मैले यहाँ तपाईँले पासपोर्ट सेम जे माथि हाल्नुहुन्छ त्यो कन्फर्म पासपोर्टमा तल पनि हाल्नुपर्ने हुनाले सो पासपोर्टमा क्लिक गर्ने, त्यहाँ देखाउँछ सो पासपोर्टमा है, जे जे हाल्नु भएको छ त्यो त्यो देखाउँछ है। मैले DB12345@ यतिवटा 8वटा पुगिसक्यो मेरो, 9वटा भयो, मैले त्यसलाई राखेँ। यसलाई कपी गरेर पनि सर्टकटमा राख्न पाउनुहुन्छ है। कपी कन्फर्ममा त्यही पेस्ट गरिदिनुहोस्, आइहाल्यो। अनि नेक्स्ट गरिदिनुहोस् है त। अनि हेर्नुहोस्, अब हेर्नुहोस् है, यहाँ आइकनमा फोन नम्बर भन्यो, फोन नम्बर राख्ने भन्यो त्यसले हो, फोन नम्बर राख्ने भन्यो कुन देशको भनेर भन्यो, नेपालको है। हामी नेपाली भने नेपालको फोन नम्बर राख्ने हो। यहाँ फोन नम्बर आफ्नो IN 9848305468 यसरी राख्ने। अनि नेक्स्ट गरिदिनुहोस् है। मोबाइल नम्बर भएन भने फेरि हुँदैन है, जीमेल आइडी बन्दैन। अब हेर्नुहोस् है, गुगलले एउटा कोड माग्छ, कोड भेरिफाई गर्नलाई। अनि तपाईँको मोबाइल नम्बरमा कोड आइसकेको होला। फर इक्जाम्पल मेरो मोबाइल नम्बर,
सर क्लिक गर्ने अनि फेरि बनाउने, अनि क्लिक गर्ने अनि फेरि।
नेक्स्ट गर्नुहोस्। यसरी नेक्स्ट गर्नुभयो भने यहाँ त्यसले एउटा ऊ दिन्छ है, तपाईँहरू त्यसमा एग्री हुनुहुन्छ कि नै भनेर एउटा कमिटमेन्ट दिए आउँछ, प्रतिबद्धता पत्र जस्तै एग्री हुनुहुन्छ कि नै त्योमा भनेर, I agree भनेर, I agree भनेर तल हेर्नुहोस् त, एग्री भनेर दिइहाल्छ। अब बनिसक्यो हेर्नुहोस् है, मेरो जिमेल आइडी रेडी भयो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस् डी भनेर। अब हामीले त्यहाँ फोटो पनि हाल्न पाउँछौँ है त, आफ्नो फोटो पनि हाल्न पाइन्छ, हाल्न मिल्छ। आजको यति नै क्लास अफ गरौँ, भोलि फेरि जोइन गरौँ है।